पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू खास के हुन्, के कति गाउँपालिकाले काम गर्न सक्यो, सोचेका सबै कामहरू पुरा भए कि भएनन्, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुभएको थियो, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
गत वर्ष हाम्रो पूर्वाधारको काम जुन बजेट विनियोजन गरेका थियौँ त्यसमा 95% पूर्ण रूपमा पूर्वाधारको कामहरू सम्पन्न भएका छन् र गत वर्षकै बजेट विनियोजन गर्दाखेरि हामीले सबभन्दा पहिले स्वास्थ्यलाई प्राथमिकता दिएका थियौँ अनि शिक्षालाई दिएका थियौँ। र गत वर्षको हाम्रो उपलब्धिपूर्ण काम भनेको जुन राज्यले 753वटा स्थानीय पालिकाहरूमा एउटा 15 शय्याको अस्पताल, कम्तीमा 15 शय्याको अस्पताल बनाउने नीतिका साथ अगाडि बढेकोमा हाम्रो दंगीशरण गाउँपालिकामा गत वर्ष 15 शय्याको अस्पताल दंगीशरण आधारभूत अस्पताल बागरमा सञ्चालन गरेका छौँ। त्यो गत वर्ष नै सम्पन्न भएको हो। त्यो उपलब्धिपूर्ण काम हामी ठानेका छौँ।
यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट ल्याइसक्नुभयो, नीति कार्यक्रम सबै तय गरिसक्नुभयो, कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन्, विशेष के छ अध्यक्षज्यू?
यो वर्ष पनि खासै कार्यक्रम त त्यही नै हो। हामीले पहिलो के अरे स्वास्थ्यलाई नै प्राथमिकता दिएका छौँ अनि त्यसपछि शिक्षालाई दिएका छौँ। र शिक्षामा पनि के छ भन्दाखेरि योभन्दा अगाडिको जुन जनप्रतिनिधिहरूले विद्यालयमा शिक्षकको दरबन्दी कम भएको कारणले गर्दाखेरि पालिका अनुदानबाट विद्यालय सञ्चालन गरिरहेकोमा अहिले हामीले ती पालिका अनुदानमा रहेका जुन दरबन्दीहरूमा राजीनामा दिँदै गर्नुभएका शिक्षकहरूलाई पुनः अर्को भर्ना नगरेर जुन ठाउँमा विद्यार्थी सङ्ख्या कम छ त्यो ठाउँमा को शिक्षकलाई त्यो विद्यालयमा व्यवस्थापन गरेर त्यसरी व्यवस्थापन मिलाएका छौँ।
गएको आर्थिक वर्षमा पनि हामीले प्रश्न गरेको थियौँ तपाईँलाई, यो नदीजन्य पदार्थ सम्बन्धी के छ व्यवस्था, अहिले के कसरी जाने यो विषयमा?
नदीजन्य पदार्थको बारेमा गत वर्ष हामीले 6वटा स्थानहरूमा टेन्डर आह्वान गरेका थियौँ र टेन्डर आह्वान गर्दा गर्दै पनि दुईटा स्थानमा मात्रै बिड भएको अवस्था थियो र त्यो दुईवटा स्थानमा, दुईवटा होइन तीनवटा स्थानमा थियो र त्यो तीनवटा स्थानमा बिड गर्दै गर्दाखेरि लगभग हाम्रो 45 लाख जतिको आय सङ्कलन भएको थियो र अहिले त्यो आईको समय समाप्त भइसकेको हुनाले हिजोबाट टिम आएको छ यहाँ आई गर्नलाई। त्यो टिमले आई गरेर लगत्तै हामी टेन्डर आह्वान गर्छौँ र जुन नदीजन्य पदार्थहरूको जुन चुहावट भइरहेको छ यसमा हामीहरूको गम्भीर ध्यान आकर्षण भएको छ। हामी गएर खोलामा गएर बसेर साध्य नै छैन। पुलिस प्रशासनलाई भन्ने कुरा हो, पुलिस प्रशासनले त्यसमा त्यति चासो नदिएको अवस्था पनि छ।
निर्वाचित भएर आएको 2.5 वर्ष जति भइसक्यो अध्यक्षज्यू, चुनावको बेला हजुरहरूले धेरै प्रतिबद्धताहरू जनता माझमा गर्नुभएको थियो, घोषणापत्रहरू थिए होलान्, सबै पुरा गर्न सक्नु भएको छ कि छैन? के कस्ता मागहरू आइरहेका छन् तपाईँ माझमा?
हामीले गरेका घोषणापत्रमा जुन घोषणापत्रमा जनताको माझमा गएका थियौँ त्यसलाई अक्षरशः पालन गरेका छौँ। हामीले जनताको माझमा गएकालाई हामी सर्वप्रथम त निर्वाचित भएर आउँदै गर्दा हामीले पद बहाली ग्रहण गर्दै गर्दा स्वास्थ्यलाई प्राथमिकता दिएर 60 वर्षदेखि माथिका बुवा आमाहरूलाई हामी निःशुल्क जाँच गर्ने भन्ने एउटा टिप्पणी उठाएर नै सुरुवात गरेका थियौँ। र जुन राज्यले दिएको सामाजिक सुरक्षा भत्ता थियो त्यो सामाजिक सुरक्षा भत्ता ग्रहण गर्दै गर्दाको शास्तिलाई हामीले एकदमै निहालेर हेर्दै गर्दाखेरि तपाईँहरूले हामीलाई के अरे निर्वाचित गर्नुहोस्, हामीहरूले तपाईँहरूको यो सामाजिक सुरक्षा भत्ता घर घरमै पुर्याइदिन्छौँ अथवा गाउँमा पुर्याउँछौँ अथवा वडासम्म पुर्याउँछौँ भन्ने हाम्रो प्रतिबद्धता थियो। तदनुरूप हामी निर्वाचित भए लगत्तै त्यो पनि पुरा गरेका थियौँ। र त्यसरी हामी छोरी सम्मानको कार्यक्रम पनि हामीले हाम्रो घोषणापत्रमा थियो, सुत्केरी सम्मानको कार्यक्रम पनि हाम्रो घोषणापत्रमा थियो र किसानहरूलाई झ्यालामुक्त अभियानको कार्यक्रम पनि हामीले ल्याएका थियौँ र ती सबै कार्यक्रमहरू हामीले पुरा गरेका छौँ।
कृषिलाई भनेर के कति गर्न सक्नु भएको छ त अध्यक्षज्यू?
कृषिमा अहिले हाम्रो लगभग हाम्रो कृषिमा 1 करोड 10 लाख विनियोजन भएको छ कृषिको सेक्टरमा हाम्रो। त्यसमा विभिन्न किसिमका कृषि र पशुपालन सम्बन्धी उसमा हाम्रो एउटा साझेदारी परियोजना पनि छ। त्यो साझेदारी परियोजना अन्तर्गत हामीले कार्यक्रमहरू ल्याएका छौँ र अहिले भर्खर हामी त्यो एउटा बैठक सकेर आइरहेका छौँ, PMCC को बैठक सकेर आउँदैछौँ। त्यो कृषि र पशु सम्बन्धी हो। त्यसमा हाम्रो दंगीशरण गाउँपालिका नितान्त कृषिमा आधारित यहाँका नागरिक भएको हुनाले हामी कृषि र पशुलाई बढी प्राथमिकता दिएका छौँ र किसान लक्षित कार्यक्रमहरू हामीले ल्याइरहेका छौँ।
सामान्य सहकार्यको अभावले गर्दा पनि धेरै डुप्लिकेसनहरू भयो भनेर जनगुनासो हामीले पाइरहेका छौँ। अध्यक्षज्यू, के छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
डुप्लिकेसनको कुरामा वडाले पनि त्यही गर्ने र पालिकाबाट आउने बजेटबाट पनि त्यही हुने किसिमको यदा कता हुने भएको हुनाले आजकै बैठकबाट हामीले के गरेका छौँ भन्दा वडाले जुन जुन किसिमको कार्यक्रमहरू ल्याउनु भएको छ त्यो कार्यक्रम तुरुन्तै पालिकामा ल्याउनुहोस् अनि त्यही तदनुरूप पालिकाले फेरि अरू कार्यक्रम ल्याउने छ भनेर आज हामीले त्यस्तो किसिमको आह्वान पनि गरेका छौँ। डुप्लिकेसन हुनेका
सङ्घ प्रदेशबाट ठुला ठुला योजनाहरू कहाँ कहाँ रहेका छन्, के कति सहयोगहरू आइरहेको अवस्था हो हाम्रो पालिकाका लागि?
सङ्घ र प्रदेशबाट त्यस्तो ठुलै योजना त छैन र गत वर्षबाट एउटा एक करोडको योजना हाम्रो यहाँ चलिरहेको छ। एउटा सिँचाइको बिजुलीपुर सिँचाइ योजना भन्ने 50 लाख रुपियाँ सङ्घको र 50 लाख रुपियाँ हाम्रो 1 करोडको योजना गत वर्षबाट पनि चलिरहेको छ। र एउटा सङ्घको योजना दलित बस्ती विकास भन्ने योजना छ जुन 90 लाखको गत वर्ष थियो र त्यसको ठ्याक्कै डबल भएर अहिले 1 करोड 80 लाखको योजना दलित बस्ती विकास भनेर आएको छ। त्यो सुचारू भइरहेको छ र हाम्रो पालिकाबाट हुने योजनाहरूमध्येमा र प्रदेशले दिने जो थियो 50% साझेदारीमा त्यो 25% प्रदेशको र 25% पालिकाको गरेर 4वटा योजनाहरू हुन्थे। त्यसलाई कटौती गरेर अहिले दुईवटा मात्रै बनाएर 35-35 को बनाएको छ। 35-35 बनाउँदै गर्दा 35 प्रदेशको र 35 हाम्रो गरेर एक र 2 नम्बरमा दुईवटा वडामा 35-35 लाख प्रदेशको र 35-35 लाख हाम्रो गरेर 70-70 लाखका योजनाहरू काम भइरहेका छन् र बाँकी वडाहरूमा हामीले पालिकैबाट 35-35 लाख रुपियाँ विनियोजन गरेर कालोपत्रेको कामहरू भइरहेका।
लक्षित वर्गलाई भनेर के कस्ता कार्यक्रमहरू, तालिमहरू लगायतका कुराहरू गएका वर्षमा भए र यो आर्थिक वर्षमा के कस्ता उपयुक्त छन् त यस गाउँपालिकाको लागि अध्यक्षज्यू?
लक्षित वर्गहरूको लागि हाम्रो लघु उद्यम सिपमूलक तालिमहरू हामीले दिइरहेका छौँ र विशेष गरेर हामीले अपाङ्गता भएका व्यक्ति र द्वन्द्व पीडित व्यक्तिहरूलाई हामीले अपाङ्गता भएका व्यक्तिलाई 4 लाख रुपियाँ घुम्ती कोषको रूपमा विनियोजन गरेका छौँ भने द्वन्द्व पीडितहरूलाई 2 लाख रुपियाँ घुम्ती कोषको रूपमा विनियोजन गरेका छौँ। जुन रकमलाई पहिले हामीले उनीहरूलाई एउटा सिपमूलक तालिम दिएर सिप लिइसकेपछि त्यो कोषलाई हामीले परिचालन गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
अब यस गाउँपालिकामा कुन कुन कुरा थप हुनुपर्छ, केही सोच राखेको छ गाउँपालिकाले कसरी अगाडि बढ्ने भनेर?
अब सोच त अब हाम्रो गाउँपालिकामा धेरै कुराहरू त्यस्तो एकदमै विगत भनेको त होइन, विगत ठाउँ वडा भनेको एउटा 1 नम्बरको फुर्केसल्ली भन्ने ठाउँ छ, जहाँ टेलिफोनको सञ्चार सेवा पनि छैन, हामी आउँदै गर्दाखेरि विद्युत सेवा पनि थिएन र हामी आउँदै गर्दाखेरि स्वास्थ्य सेवा पनि थिएन र हामी आइसकेपछि त्यहाँ स्वास्थ्य सेवा पनि हामीले एउटा सामुदायिक यो सामुदायिक त्यो के गाउँघर क्लिनिकलाई पदोन्नति गरेर हामीले एउटा नर्स र एउटा अनमी र एउटा कार्यालय सहयोगी र एउटा भवन पनि बनाएका छौँ। त्यहाँ त्यो सुचारू भइरहेको छ। र अर्को विद्युत सेवा थिएन, हामी आइसकेपछि विद्युत सेवा पनि त्यहाँ पुगेको छ र टेलिफोन सेवा अझै पनि छैन र टावरहरू पनि टावर बनिरहेको छ, त्यो भयो। र अर्को कुरा एउटा हाम्रो चिस्यान गृह यहाँ छैन, चिस्यान गृहको लागि एउटा भवन पनि बनेको छ र जेनेरेटरहरू पनि आएको छ यहाँ। र त्यो दुर्भाग्यवश त्यहाँ के भयो भनेपछि टेक्निकल मिस्टेकको कारणले गर्दाखेरि त्यो घर बर्सातको समयमा माथि उठ्ने त्यो डिजाइन फेल भएको कारणले गर्दाखेरि बर्सातको समयमा पानीको बहावले गर्दाखेरि माथि उठ्ने भएको हुनाले त्यो अल्पत्र अवस्थामा छ। र दंगीशरण गाउँपालिका भनेको कृषिमा आधारित गाउँपालिका हो, जसबाट उत्पादित भएका कृषिजन्य वस्तुहरूलाई त्यो कोल्ड स्टोरमा राखेर बेमौसमको बेलामा बिक्री वितरण गर्ने भन्ने उद्देश्यका साथ बनाइएकोमा त्यो अल्पत्र परेको छ। यसमा सरकारको ध्यान जाओस् भन्न म चाहन्छु।
स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो अध्यक्षज्यू, तर भ्रष्टाचार, अनियमितता, आर्थिक चलखेल लगायतका कुराहरू बढी स्थानीय सरकारमै छ, स्थानीय तहमै छ भनेर जनताले गुनासो गर्नुभएको छ। सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् त हाम्रो गाउँपालिकामा?
अब यहाँ सुशासनको लागि हामी एकदमै प्रयत्न छौँ। त्यो एउटा व्यक्ति अथवा जनप्रतिनिधिले मात्रै त्यो गरेर हुँदो रहेनछ, त्यसमा कर्मचारीको पनि ठुलो हात हुँदो रहेछ। र भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि हामीले दंगीशरण यो विगतका दिनहरूमा के थिए मलाई थाहा छैन यहाँ, तर त्यस्तो थिएन होला। यहाँ हामी आइसकेपछि ई-बिडिङको सिस्टम ल्याएका छौँ, जुन कोटेसनको माध्यमबाट खरिद गर्ने गरिन्थ्यो। जुन 35 लाखको औषधि हामीले ई-बिडिङ गर्दै गर्दाखेरि 17 लाखमा हामीले खरिद गर्न पाएका छौँ। जुन 11 लाखको सेनिटरी प्याड बिडिङको माध्यमद्वारा हामी 3.5 लाखमा खरिद गर्न पाएका छौँ। र जुन बचेको पैसालाई हामी फेरि दीर्घरोगीहरूको लागि औषधि खरिद गरेर बिक्री वितरण गरेका छौँ। र यो दंगीशरण गाउँपालिकामा भएको जुन व्यथिति, वास्तवमा भन्दाखेरि म व्यथिति नै भन्छु, कुन को आएको छ को गएको छ केही पनि नै, अघिदेखि नै त्यस्तै किसिमको सिस्टम भएको हुनाले यसलाई ट्र्याकमा ल्याउन एकदमै गाह्रो भएको छ। त्यो ट्र्याकमा नआउँदै गर्दाखेरि यहाँ विभिन्न किसिमका मुद्दाहरू पनि आइरहेका छन्। किन भन्दाखेरि यो अरूलाई म केही दोष दिँदैन, किन भन्दा कुनै पनि एउटा व्यक्तिले आफूले जुन ट्र्याकमा हिँडिरहेको छ त्यो ट्र्याक उसलाई सजिलो लागिरहेको छ भने त्यसलाई के अरे त्यो ट्र्याकबाट विमुख गराउँदै गर्दाखेरि त्यो ट्र्याकमा अलिकति मिल्दो रहेनछ। त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न किसिमका मुद्दाहरू दिन प्रतिदिन आइरहेको छन्। यसले गर्दाखेरि हामी चाहन्छौँ दंगीशरण गाउँपालिकालाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त पालिका बनाउनको लागि हाम्रो ठुलो प्रयत्न रहेको छ।
अन्तमा अध्यक्षज्यू यो भनिदिनुहोस्, यो गाउँपालिकालाई नमुना समृद्ध गाउँपालिका बनाउनको लागि के गरिनु पर्ला? भावी सोच योजना गाउँपालिकाको के रहेको छ?
अब अहिलेको परिप्रेक्ष्यमा युवाहरू विदेश जाने लहर चलेको छ, युवाहरू विदेश जाने लहर चलेको छ। गाउँघरमा महिला र वृद्ध वृद्धाहरू रहेको अवस्था छ। यसले गर्दाखेरि हामी के चाहन्छौँ भने दंगीशरण गाउँपालिकाका युवाहरूलाई स्थानीयमा नै रहेर केही काम गर्नको लागि एउटा सोचका साथ अगाडि बढ्ने र जुन यो कृषिकै कुरा गर्दै गर्दाखेरि अहिले कोदो र फाफर सुद्धा बाहिरबाट ल्याउनु पर्ने परिरहेको अवस्था र हाम्रो नेपालमा चाहिँ जग्गा जमिन त्यत्तिकै बाँझो भइरहेको अवस्था को कारणले गर्दाखेरि ती युवाहरूलाई, विदेशमा गएका युवाहरूलाई उहाँहरूले सिकेका सिपहरूलाई आफ्नै पालिकामा ल्याएर, हाम्रै दंगीशरण गाउँपालिकामा ल्याएर व्यवहारमा उतारेर एउटा दंगीशरण गाउँपालिकालाई समृद्ध बनाउनको लागि अगाडि बढ्नको लागि हाम्रो प्रयत्न रहनेछ।
समय र जानकारी दिनुभयो अध्यक्षज्यू, धन्यवाद हजुरलाई।
धन्यवाद। तपाईँ लगायत तपाईँको टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।